Once again, welcome in my chemistry class. आज हामी अक्सिडेसन एन्ड रिडक्सन च्याप्टरको तेस्रो लेक्चरको भिडियो बनाउन गइरहेछौँ। त्यसैले राम्रोसँग ध्यान दिएर सुन्नुहोला, वाच गर्नुहोला भिडियोलाई, तपाईलाई फाइदा हुन्छ। जस्तो कि तपाईलाई थाहा छ, योभन्दा अगाडिको दुईटा लेक्चरमा एउटामा क्लासिकल कन्सेप्ट अनुसार र अर्कोमा इलेक्ट्रोनिक कन्सेप्ट अनुसार अक्सिडेसन कसलाई भन्ने, रिडक्सन कसलाई भन्ने, त्यो मैले भिडियो बनाइदिएछु। आजको तेस्रो लेक्चरमा हामी के को बारेमा पढ्छौँ त तपाईलाई थाहा छ, मैले अस्ति नै भनेको थिएँ, पहिलेको भिडियोमा भनेको थिएँ कि हामीलाई तीनवटा कन्सेप्टबाट बुझ्नु छ। तीनवटा कन्सेप्टबाट अक्सिडेसन र रिडक्सनको डिफिनेसन बुझ्नु छ, मिनिङ बुझ्नु छ, जसमध्ये दुईटा हामी पढिसकेका छौँ। तेस्रो कन्सेप्ट थियो हाम्रो कुन कन्सेप्ट त? Oxidation number concept. योबाट अब हामीले बुझ्नु छ अक्सिडेसन नम्बर कन्सेप्टबाट कसलाई अक्सिडेसन भन्ने, कसलाई रिडक्सन भन्ने। यो हाम्रो टास्क, यो इम्पोर्टेन्ट पनि छ, राम्रोसँग बुझ्नुपर्छ, किनकि यही मेथडबाट यही कन्सेप्टको अक्सिडेसन र रिडक्सन बुझिसकेपछि हामी के गर्छौँ त अगाडिको ब्यालेन्सिङहरू, अक्सिडेसन नम्बर निकाल्न, यो सबै हामीलाई मद्दत गर्छ। त्यसैले यो कन्सेप्ट बुझ्नु जरुरी छ। अब अक्सिडेसन नम्बर कन्सेप्टबाट अक्सिडेसन कसलाई भन्ने, रिडक्सन कसलाई भन्ने, त्यो बुझ्नको लागि हामीलाई सबभन्दा पहिले अक्सिडेसन नम्बर पहिले बुझ्नु पर्यो कि अक्सिडेसन नम्बर कसलाई भन्ने। यो बुझिसकेपछि मात्रै हामी यो कन्सेप्टलाई बुझ्न जान्छौँ, अक्सिडेसन कसलाई भन्ने, रिडक्सन कसलाई भन्ने। तर अक्सिडेसन र रिडक्सन बुझ्नुभन्दा अगाडि हामीलाई अक्सिडेसन नम्बर बुझ्नु पर्यो। त प्रश्न उठ्यो, क्वेसन एराइज भयो, what is oxidation number? Oxidation number. त्यसैले हाम्रो हेडलाइन के भइहाल्यो? Oxidation number. पहिले यो बुझ्छु, अक्सिडेसन नम्बर कसलाई भन्ने, ध्यान दिएर सुन्नु होला, बहुत सजिलो छ। अक्सिडेसन नम्बर नामैमा लागेको छ नम्बर, नम्बर भनेको हामीलाई थाहा छ, संख्या हो। त अक्सिडेसन नम्बर भनेको के होला त? Oxidation number is the number, संख्या। अब के को संख्या त? नम्बर अफ चार्ज, चार्जको संख्या present on the bounded atoms into the molecules or on the radical, that is called oxidation number. Oxidation number कसलाई भन्ने? Oxidation number is the number of charge present on the bounded atoms into the molecules or on the radicals. यसको अर्थ के भयो? यसको अर्थ भयो कुनै पनि मोलिकुल्सहरू छ, जस्तै H2O नै छ अथवा H2SO4 नै छ अथवा रेडिकल्स लियो CO3- 2 छ, यो जुन यसलाई मोलिकुल्स भन्छ हैन, मोलिकुल्स भन्छ, जसमा चार्ज छैन, न्युट्रल छ, त यो मोलिकुल्स हो भने यसमा चार्ज लागेको छ, अरू पनि छ यस्तो रेडिकल्सहरू भन्छ यसलाई हामी, जसमा अलरेडी चार्ज छ त्यसलाई रेडिकल भन्छ। त हेर्नु, यो जुन मोलिकुल्स छ अथवा रेडिकल छ, त्यो मोलिकुल्समा जति पनि बाउन्डेड एटम्सहरू छ, जस्तै एच छ बाउन्डेड एटम्स, एस छ, ओ छ, अक्सिजन छ, यो एटम्समाथि कति चार्ज छ त, कति चार्ज छ यसमाथि लुकेको, त्यो चार्जको संख्यालाई नै के भन्छ त? अक्सिडेसन नम्बर भन्छ है। म त्यही कुरा भनिरहेको छु, oxidation number is the number of charge, number of charge present on the bounded atoms into the molecules or on the radical. अब यो रेडिकल छ, त रेडिकलको बाउन्डेड एटममा कति चार्ज छ, नाइट्रोजन माथि कति चार्ज छ, हाइड्रोजन माथि कति चार्ज छ, अथवा NH4 माथि नै कति चार्ज छ, त्यो चार्जको संख्यालाई नै के भन्छ त? अक्सिडेसन नम्बर भन्छ। सजिलो छ। जस्तै हेर्नु त, जस्तै हामीलाई यदि कसैले सोधिदियो कि CO3 को अक्सिडेसन नम्बर कति, CO3 को अक्सिडेसन नम्बर सर्टकटमा ON लेखिदिएँ मैले, अक्सिडेसन नम्बरलाई ON लेख्छु अहिलेदेखि अब सर्टकटमा। अक्सिडेसन नम्बर CO3 मा कति त हामी लेख्दैछौँ बराबर -2, दुईटा माइनस।
भनेको कार्बोनेट आयन अथवा कार्बोनेट रेडिकलमा यो जुन CO3 छ त्यसको अक्सिडेसन नम्बर कति छ? -2 छ। भने NH4 जुन छ, NH4, यो NH4 plus छ, प्लस चार्ज लागेको रहन्छ अथवा माइनस चार्ज लागेको छ भने त्यसलाई रेडिकल भन्छ। प्लस वालालाई बेसिक रेडिकल भन्छ, पढ्नु भएको होला। माइनस वालालाई एसिड रेडिकल भन्छ। त यो रेडिकल माथि कति चार्ज छ त? NH4 माथि कति चार्ज छ त? चार्ज छ कति त? Oxidation number of NH4 in NH4 plus बराबर कति चार्ज छ? एउटा चार्ज छ। कुन चार्ज छ त? प्लस चार्ज छ। त्यसैले यसको अक्सिडेसन नम्बर भइहाल्यो +1 है। मिन्स रेडिकलको केसमा हामीलाई समस्या हुँदैन। किन? किनकि रेडिकलमा अलरेडी चार्ज रहन्छ, दिएको हुन्छ। त्यसैले रेडिकलको केसमा हामी जति चार्ज छ रेडिकलमाथि त्यो चार्जको संख्या नै त्यसको अक्सिडेसन नम्बर भयो। अरू इक्जाम्पल हेर्नु त, जस्तै Na plus छ, यो पनि रेडिकल भयो, चार्ज छ, जसमा चार्ज छ त्यसलाई रेडिकल भन्छ। त यसमा oxidation number of Na in Na plus बराबर कति हुन्छ त? +1 हुन्छ, +1 हुन्छ, किनकि एउटा प्लस। त्यसैले यसको अक्सिडेसन नम्बर Na को अक्सिडेसन नम्बर +1 भयो। त रेडिकल्स माथि कति चार्ज छ, एउटा यो कुरा भयो। दोस्रो मैले सुरुमा के भन्थेँ, number of charge present on the bounded atoms in a molecule. Molecule जस्तो अब यहाँ हो, यो मोलिकुल्स हो वाटरको, त वाटरको जुन बाउन्डेड एटम छ हाइड्रोजन र अक्सिजन, त यसमाथि कति चार्ज छ त? यो H2SO4 मा हाइड्रोजनमाथि कति चार्ज छ त? सल्फरमाथि कति चार्जको संख्या छ? अक्सिजनमाथि कति चार्जको संख्या छ? जो हामीले अहिले हेरिरहेको छैन त हामी भन्न सक्दैनौँ है। तर रेडिकल्समा त आँखाले हेरिरहेको छ -2 छ, त यसको अक्सिडेसन नम्बर -2 भयो। Na प्लसमा अक्सिडेसन कति भयो? +1 भयो। Cl माइनसमा कति होला? -1 होला। त एउटा रेडिकल माथि कति चार्ज छ त्यसलाई अक्सिडेसन नम्बर भन्छ भने मोलिकुल्समा जुन बाउन्डेड एटम छ त्यो एटम्समाथि चार्ज कति छ त? अहिले तपाईहरुले मन लाग्छ कि यसमा चार्जै छैन, होइन, चार्ज छ, लुकेको छ, यहाँ चार्ज छ, लुकेको छ। यदि हामीले त्यो चार्जको संख्या क्यालकुलेट गरिहाल्यो, हिसाब गरेर निकालिहाल्यो, त त्यो जुन संख्या आउँछ नि चार्जको, त्यो संख्यालाई नै के भन्छ त? अक्सिडेसन नम्बर भन्छ। भनेको हाइड्रोजनमाथि कति चार्ज छ? मनमा होला कि चार्जै छैन, तर छ, म अहिले सिकाउँछु तपाईँलाई निकाल्न। अक्सिजनमाथि कति चार्ज छ? छ, चार्ज छ, आँखाले हेरिरहेको छ, यसमा चार्ज छैन, यसमा चार्ज छैन, हाम्रो आँखाले त त्यो हेरिरहेको छ। मोलिकुल्सको केसमा चार्ज देखाउँदैन, तर रेडिकल्समा अलरेडी चार्ज हुन्छ। त मोलिकुल्समा चार्ज छैन भने यसको अक्सिडेसन छ त्यो भन्ने होइन। मोलिकुल्समा जति पनि एटम्सहरू छ, जस्तै एच छ, ओ छ, त यो एच माथि चार्ज छ, अहिले हामी सिक्छौँ। अक्सिजनमाथि कति चार्ज छ त्यो अहिले हामी निकाल्न सिक्छौँ। त्यो चार्जको संख्या जब हामी निकालिदिन्छौँ त्यो संख्यालाई नै नाम दिइहाल्ने के त? Oxidation number. हाइड्रोजनमाथि पनि चार्ज छ, सल्फरमाथि पनि चार्ज छ, अक्सिजनमाथि पनि चार्ज छ। त चार्जको संख्या सिम्पलमा हामी अक्सिडेसन नम्बर कसलाई भन्ने? अक्सिडेसन नम्बर भनेको सर नम्बर हो, के को नम्बर हो बाबुहरू? त चार्जको नम्बर हो। कहाँको चार्ज? त present on the bounded atoms into the molecules or on the radicals. Radicals माथि कति चार्ज छ, बाउन्डेड एटम्स मोलिकुल्सको बाउन्डेड एटम्स कति चार्ज छ, त्यो चार्जको संख्यालाई हामी भन्दैन अक्सिडेसन नम्बर है। अब CO3 को मैले यहाँ अक्सिडेसन नम्बर -2 लेखेँ, तपाईले यो पनि सोध्न सक्छ CO3 को भयो -2, त बाउन्डेड एटम्स यो रेडिकलमा बाउन्डेड एटम फेरि कार्बन पनि छ, अक्सिजन पनि छ, त कार्बन माथि कति चार्ज छ, अक्सिजन माथि कति चार्ज छ, त्यो भनेको -2 होइन, फेरि यो त CO3 को माइनस चार्ज भयो, त्यसैले CO3 को अक्सिडेसन नम्बर भयो -2। तर कार्बनको अक्सिडेसन नम्बर कति छ सोधिहाल्यो भने, अक्सिजनको अक्सिडेसन नम्बर कति छ सोधिहाल्यो भने हामी क्यालकुलेट गरेर निकाल्छौँ, अहिले हामी सिक्छौँ। त्यसैले अक्सिडेसन नम्बर निकाल्न हामीलाई आउनु पर्यो। त अक्सिडेसन नम्बर सर कसरी निकाल्ने? त त्यसको लागि तपाईलाई रुल्स पढ्नुपर्छ, नियम बुझ्नुपर्छ, रुल्सको बारेमा बुझ्नुपर्छ र म त्यो तपाईलाई बुझाइदिन्छु।
है, रुल्स। यदि तपाईलाई अक्सिडेसन नम्बरको यदि डेफिनेसन चाहियो त हामी लेखिदिने यहाँ oxidation number is the number of charge present on bounded atoms into a molecule, into a molecule or on the radical. That is called oxidation number. For example, हेर्नु त, for example, हैन, oxidation number of Na in Na plus बराबर +1 है। Oxidation number of Cl in Cl minus बराबर -1। Oxidation number of